के मैले के म नाङ्गै बसेको छु र यहाँ टिकटकमा? होइन नि त गाइज, भोटो र सिला हो भन त सिला। मैले के इज्जत फालेँ? ऊ पनि माग्ने आएको भिखारी नै हो। हामी यहाँ चारजना भिखारी, कुनै पनि यहाँ सिम्पाती कमाउन आएको होइन। ऊ पनि भिखारी, म पनि भिखारी, हामी सबैजना भिखारी।
गाइस ट्याप ट्याप गरौँ ल।
तामाङ तेरो आयो ल, हेर ल,
ल ल
तेरो आइसक्यो ल।
ल ल।
म चाहिँ बसेको गाइज छोडिदिनु।
हो हो, सबजना हो कि अब ए चिलमा छोड्दैन यो कुरा, कतिको एउटै कुरा गर्नु हौ।
के कुरा?
मैले भन्दा गाइज, मैले भन्दा जसलाई पनि मनै दुख्छ गाइज हो। मैले अहिलेसम्म भन्दा त मैले भन्दा त मनै दुख्छ, जसलाई पनि मनै दुख्छ गाइज हो। टिकटक मैले धेरै पल्ट देख्छु, मैले जे भन्दा पनि जसको नि मन दुख्छ गाइज।
मलाई त मतलबै छैन, मलाई त म्युटमा राखिदिएको छ, मलाई त मतलबै छैन।
तर त्यही मान्छेले त्यो एउटा कुरा भन्दाखेरि अरू कसैलाई मन दुख्दैन
ओ तेरो त्यो भेन्टा निकाल है, तेरो भेन्टा निकाल त,
पर्दैन पर्दैन रोहानी,
भेन्टा निकाल भने सुन्दैनस् ओइ बोका, गाउँ डुलुवा गाउँ चरुवा, भेन्टा निकाल। अहिले फेरि तेरो त्यो भेन्टा फेरि च्याकचिक हुने गरी दिन्छु नि, अहिले फेरि बल खेलिदिन्छु तेरो भेन्टा फेरि, बुझिस् नि।
भने गाइज। अब मेरो अपोनेन्ट मेरो साथी भन्दा चाहिँ उसलाई मन नदुख्ने, मैले भन्दा मन दुख्ने भने चाहिँ यसो के केही छैन।
बोल्न मिल्दैन क्या गाइस।
नबोल्न त नबोल्न, किन बोलिरहेको, किन बोलिरहेको, बोल भनेछु। ओइ रोहानी म त्यो चार्जर कहाँ गयो गाइस मेरो अस्तिको? तेरो भेन्टा अब गइस् के, तेरो भेन्टा अब, तेरो त्यो भेन्टा साला कसलाई कहाँ कहाँ निकालेको? भेन्टा निकाल, भेन्टा निकाल।
सिलु बुस्न बुस्न ल, सिलु बुस्न बुस्न लगाऊ ल।
के को आइया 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 हो र? ठोक्छु अहिले फेरि, आइया आइया गर्ने भने तर फेरि दिन्छु नि अहिले फेरि। Welcome दिदी।
ए चुप लाग कुकुर्नी, हँ? तेरा घरका रक रक जर्याइनी दुईजना, हँ? त नकरानी बेसी। ए जार खाएर लाइफमा आएर तमासा नबता एउटी फेरि, हँ? तेरा घरका रक रक रानी रानी। ए कुकुर्नी, मेरो भ्यान्टाले के त्यो मेरो भ्यान्टा हेर्न नसके भए आफै चुप लागेर बस्न। मेरो भ्यान्टाले के आएर घोचेको छ र तँलाई? ए जरानी दुईजना, ए पोइ मेरोका रारीहरू।
Thank you दिदी, thank you Silu, thank you. ओइ ओइ तिमीहरू ज्यादा बोल्छस् त्यहाँ, ज्यादा बोल्छस्। ओइ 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 को जडी भने? ओइ जडिनी तँलाई कसले भनेको? जडिनी कसले भने? हा ओइ ओइ रोशन दाई, जडिनी कसले भनेको?
बोल त।
गाई बुस्मा साथीहरू, बुस्मा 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 guys, मिलेर गाई बुस्मा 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 guys, come on, let's go Silu बुस्मा।
Guys,
उता स्टाइल भन्न जाउँछ guys, be careful home brother, thank you so much Silu, come on, thank you so much.
thank you so much.
अब हान त ल।
गेम सक्यो ल। होइन होइन, यहाँ भ्युवर्सहरूले मलाई सम्झाइरहेको छ क्या, मलाई भ्युवर्सहरूले भनेको हो क्या, त्यो रक्सी खाएको चाहिँ छोडिदेऊ रे होइन।
तिमीले कहाँ अरूलाई के अरूलाई जे भन्दा नि हुन्छ।
रोहानीले जे जे भनेको रोहानीलाई भन्ने हो, बुझ्यौ? त्यो बोल्न पायो भने त जे पाइदियो चाहिँ बोल्नु हुँदैन क्या, जस्तै भयो भने। मैले तिमीलाई
तिमीले कमेन्ट पढ्यो, मैले पनि कमेन्टै पढायो ल, मैले पनि कमेन्टै पढायो।
ए कमेन्टमा त्यो लेखाएको थियो हो।
अँ
ए गेम सकिसक्यो, तिमीहरू कस्तो झगडा गरेर बसेको आमा।
ए ल ल, तिम्रो पनि आयो ल, जाऊ ल तिमी बहिनी जाऊ, बाई, you out,
last गर्ने हो guys।
you out out out, you out.
म आएको म आउट जानु।
ओइ तिमीहरू कस्तो रिसाएको कि छ्या यार, तिमीहरू त
रिसाएको होइन।
अनि केटी मान्छे त रिसाउँछ मिसा, केटी मान्छे त रिसाउँछ भने कस्तो भने केटा मान्छे भएर नि।
जहिले रिसाएको जस्तो होइन।
होइन, तिम्रो इज्जत छैन होला बहिनी, जे पाइदिए बोल्नलाई बोल, अरूसँग बोल्दा चाहिँ होस गरेर बोल भनेको मात्रै हो।
अँ, तिम्रो चाहिँ इज्जत छ टिकटकमा, कसको इज्जत छ भन, टिकटकमा कसको इज्जत छ? सुन, तिमीले पनि कुकुनी सुकुनी यान त्यान भन्छ नि होइन?
तिम्रो छैन भन्यो भने भन्दा मेरो त छ। म त आफूले आफूले गर्छ, म यहाँ घर चलाउन आएको होइन बहिनी।
होला, तिमी घर चलाउन आएको होला, ठिकै छ, तिमीसँग पैसा छ, त्यति साह्रो पैसा घमण्ड नगर।
गएँ ल म पनि, म त केही बोलिनँ, म त थाहा छैन।
रोक रोक, म त्यहाँ जोइन गर्छु है। घर चलाउन आएको हो हामी त, घर चाहिँ हामी त पैसा छैन, हामी त भिख माग्न आएको ल।
छैन, अफ छ।
ऊ जस्तो पैसा भएको मान्छे त म त आनन्द गरेर बस्थेँ त।
के भन्ने म त।
ला सेप्ने यार, उसले भन्दैछ त हो नि, हामी भन्दैछ हो नि। उसले त रक्सी खाएको दुनियाँ भाती भन्दैछ हो नि। हामीले चाहिँ अब कमेन्ट पढेको अरे, हामीले पनि कमेन्ट पढेको भन्दा भयो त, सक्यो त।
के भयो?
तिमीले के भने ल, तिमीले के भने ल भन त, अहिले के भन्छ तिमीले भन त।
के भयो?
मैले तिमीलाई के भने हो गेममा मैले भने, तर तिमीलाई कमेन्ट के अरे कट गर्दाखेरि तिमीले के भन्छ थाहा छ? तिमी जस्तो म घर चलाउन आएको होइन अरे। हो, हामी त घर चलाउन आएको हामी टिकटक लाइभमा, तर के अरे तिमी पनि के के गर्नु त टिकटकमा आएको होला, त्यसो त आएको होइन होला नि त। मैले तिमीलाई के तिमीसँग पैसा भएर लाइभ आएको कि मैले तिमीलाई त्यस्तो भनेको छु र?
वाह भोटिनी, वाह वाह वाह। ल, तिमीले अघि के भन्यो?
सुन मिसा, मैले तिमीलाई तिमीले पैसा भयो, तिमीलाई पैसा भएर म टिकटकमा लाइभ आएको छु, मैले तिमीलाई भनेको छु र?
जस
ल भन नि त।
तिमीले के भनेको थियौ अघि भोलि?
गेम भनेको रमाइलोले खेल्ने हो कि रमाइलोले खेल्ने? बरु तिमीलाई चित्त नबुझे बरु मलाई म्युट गरिदेऊ।
सक्यो गाइज, केही बोलेर कामै छैन भोलि, होइन तमासा मात्रै मचिन्छ।
मेरो अपोनेन्टले पनि बोलिरहेको थियो यानाङ्ग नै, मैले पनि बोलेँ। ल ठिकै छ, म तिमीलाई अब त्यो कुरा चित्त बुझेर हुन्छ।
मैले त बोलेको थिएन नि त, अनि तिमीले मलाई भन्यो कि भिखारी सिम्प्याथी लिनलाई आएको रे, माग्ने रे, त्यो त्यो भन्यो नि त। अनि मैले त तिमीलाई त्यस्तो त भनेको थिएन होला। मैले तिमीलाई सबभन्दा नराम्रो वर्ड युज गरेँ भने कुकुनी भनेको थिएँ होला। त्यो त मैले जसलाई पनि भन्न आउँछ।
गेममा त भनिन्छ त, गेममा त भनिन्छ नि त, गेममा त भनिन्छ नि त।
किन भन्नु, नभन। रोस्ट गर्नलाई पनि धेरै राम्रो वेमा रोस्ट छ। हिजो मैले तिम्रो बुढासँग पनि गएन, बुढासम्म एक्स बोयफ्रेन्ड हस्बेन्डसम्म पनि पुगेन। हामी हिजो म्याच खेल्दा पनि, जहिले पनि म्याच खेल्दाखेरि पनि एउटा कस्तो हुन्छ भने एउटा सर्टेन लेभल मेन्टेन गरेर खेल्न मिल्छ क्या। टिकटकमा रमाइलो पनि इज्जतै फाल्नु पर्दैन। यो टिकटक बिगारेको मान्छेहरूले टिकटकको त्यो होस्टहरूलाई मन लागि भन्नुको रिजन पनि त्यही नै हो। तिमीहरू आफैले आफूलाई भन्दो रहेछ मन लागि। मैले भन्न खोजेको चाहिँ मैले अर्कालाई पनि नराम्रो भन्दैन। मलाई कोही मान्छे मन पर्दैन, मैले सिधै मन पर्दैन भनेको छु। मलाई तिमी मन पर्दैन, मसँग नजोड ल भनेर भन्दैछु। म फलो पनि गर्दैन त्यस्तो मान्छेहरूलाई। मैले भन्न खोजेको गाइस चाहिँ आफूले आफूले खतरा भनेर ठाने होला गाइस, त्यो भनेको आफूले आफूलाई खतरा भने होइन। टिकटकको वर्ल्डमा आएर पनि म आफूले आफूलाई इज्जत गर्छु। मेरो आफूले आफूलाई रेस्पेक्ट गरेन भने कसले रेस्पेक्ट गर्छ होइन? मेरो चाहिँ त्यही मात्रै हो सोचाइ गाइस होइन, भनेको त्यति मात्रै हो। तिमीले अघि अलिकति त्यस्तो वर्डहरू युज गर्यो जुन चाहिँ मलाई पच्दैन भनेको मात्रै। मैले तिमीलाई त्यो पछि के पनि बोलेन होइन, ठिकै छ भोटि नै यो म्याच सक्यो, म तिमीलाई पैसा हालेँ चाहिँ म्याच नखेला भन्यो। तिमीले ठिकै छ अर्को एउटा म्याच खेल्नु दुई हुन्छ भने मैले खेलिदियो। मैले त्यो म्याचभरि तिमीलाई म्युटमा राखिदिएको थियो। तिमीले के के बोल्यो मलाई मतलब पनि छैन, सुन्नु पनि छैन। अहिले पनि त्यही नै हो गाइज। भोलि अनि यस्तो कुराहरूको गाइज भिडियो बनाएर चाहिँ प्लिज नहालिदिनुहोस् होला है टिकटकमा। मलाई तमासा चाहिएको छैन गाइज। मान्छेहरू खुसी हुन्छ होला, कन्ट्रोभर्सी हुन्छ होला, रमाउँछ होला, तमासा मचिन्छ रमाउँछ होला। I'm not one of those person guys. जिन्दगीमा जे छ त्यो खुसी छ गाइज। म टिकटकमा आउनुको रिजन चाहिँ मेरो सानो एउटा अडियन्स छ, मेरो युट्युबमा सानो एउटा अडियन्स छ, अनि I'm happy with them. न त मलाई कहिले धेरै चाहिएको छ, न त मलाई कहिले थोरै चाहिएको छ। Whatever I have is enough भनेको मात्रै हो। भोलि नै मैले भनेको कुरा त त्यति मात्रै हो, बुझ्यो? तिमीले मलाई त्यो वर्डहरू युज गर्यो, मैले जब मैले त अहिलेसम्म तिमीलाई तँधरी भनेको छैन, थाहा छ?
अनि तिमीले पनि भन्यो नि त मलाई के के भन्यो, तिमीले पनि मलाई कल भन्यो नि त।
खै भोटि एउटा कुरा रियलाइज गर्यो भने तामाङीलाई बरु मैले तँ र ममा गरेर जिस्किन्छ, मैले तिमीलाई अहिलेसम्म तँधरी भनेको छैन। अहिलेसम्म हिस्ट्री चेक गर्ने हो भने अनि उतपट्टि गेम रे सेम रे, गेममा भयो भने त के तिम्रो आमालाई गाली दिनु म?
अब गेममा हो भन्यो होला, तर तिमीले पनि भन्यो त रोशनीलाई ठोक भनेको मलाई। अनि
अब मैले गेममा त गेम हो कि मैले भनेको त्यही हो। मान्छेले चाहिँ नि होइन गेम भयो होइन, गेममै बस्यो होइन, गेममै बस्यो, गेम पनि एउटा लिमिटमा, सर्टेन लिमिटमा रमाइलो गर्न मिल्छ त नि। इज्जतै फालिदिनुपर्छ भनेको मात्रै हो कि मन लागि भनेर के कसो? मैले त गरेँ त तिमीलाई, अनि तिमीले भने म्युटमा राख भने मैले अर्को गेम म्युटमा राख्यो, किनभने तिमीले त्यही बेला पनि तिम्रो वर्ड्सहरूले, तिम्रो त्यो शब्दहरूले लिमिट क्रस गरिसकेको थियो तिमीले है। अनि त्यो पछि म चुप लगाएर बस्यो। अनि त्यो मैले भनेको चाहिँ त्यो तिमीले हिजो जित्यो भने त कङ्ग्रेचुलेसन, तिमीले जित्यो। हिजो तिमीलाई त मान्छेहरूले मेरो कमेन्ट सेक्सनमा त्यत्रो मन लाग्यो भन्दा पनि मैले डिफेन्ड गरिरहेको थिएँ, त्यस्तो नभन भनेर, बुझ्यो? सबैजना मैले चाहिँ डिफेन्ड गरिरहेको थिएँ कि त्यस्तो नभन, मैले सबैजना आफैले डिफेन्ड गरिरहेको थिएँ, बुझ्यो? सो मलाई guys I don't want any तमासा। ठिकै छ गाइज, रोयो भने उतापट्टि गएर फकाउनुहोस् होला। It's none of my business है, यो मेरो बिजनेसको कुरा पनि होइन। बधाई छ भोटिनी, ल ठिकै छ, तिमीले जित्यो, दुई म्याच तिमीले जित्यो, दुई म्याच मैले जित्यो। रुँदैमा कोही राइट हुन्छ भन्ने हुँदैन गाइज, कोही रङ हुन्छ भन्ने हुँदैन। मेरो गाइज कोही मान्छे रङ छैन, मेरो अगाडि रोयो भने म त बाहिर गएर रो भन्ने मान्छे हो, बुझ्यो? तपाईँलाई लाग्छ होला कि यहाँ टिकटकमा आएर दुई शब्द मिठो बोल्दैमा फलोवर्स बढ्छ, भ्युवर्स बढ्छ जस्तो लाग्छ भने चाहिँ fuck it guys, I'm here to be true guys. म यहाँनिर आउने हो, म जे हो त्यही नै देखाउने हो। यहाँ आएर मलाई राम्रो बोल्नु पनि छैन, के गर्नु पनि छैन। अनि रुँदैमा ऊ राइट हुन्छ भने उही राइट होला गाइज, ठिकै छ। जो जसलाई उसलाई माया लाग्यो उतै जानुहोस् होला। तपाईँहरूलाई धेरै धेरै माया छ गाइज, जोडेर खुसी लाग्यो। अघि जो जसले गेममा सपोर्ट गरिदिनु भएको थियो, भोटिनीलाई पनि मलाई पनि, दुवैजनालाई thank you guys. Okay bye, म गएको अहिलेको लागि चाहिँ।
मेरो नेट स्लो भयो, मेरो नेट स्लो भयो गाइज, मेरो नेट स्लो छ साथीहरू।